ट्रान्जिसनले स्लाइडलाई मोसन गर्छ, मुभ गर्छ। एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदाखेरि देखाउने इफेक्ट, मोसन इफेक्ट भनेको ट्रान्जिसन। जस्तै यहाँ सम स्याम्पल ट्रान्जिसन छ, एउटा मर्फ, कर्टेन, ओरिगामी भन्ने छ। यो अलिकति पपुलर ट्रान्जिसन भएको कारणले गर्दा हामीले यसलाई आजको पाठ्यक्रममा, हिजोको पाठ्यक्रममा हालेका थियौँ। थोरै पहिला म यो मर्फ ट्रान्जिसन भनेको के हो, यसको बारेमा हामीले के कन्टेन्टहरू हामीले गर्न सक्छौँ त्यसको बारेमा म थोरै हजुरहरूलाई देखाउँछु। जस्तै यो मर्फ ट्रान्जिसनमा मैले यहाँ दुईटा स्लाइड युज गरेको छु। पहिला यो स्लाइडलाई हेर्नुहोस्। एउटा स्लाइडमा मैले प्रविधि मैत्री शिक्षक समाज नेपाल लेखेको छु र अर्को बक्समा मैले welcome to Ilam लेखेको छु। माथिकोमा निलो कलर र सेतो फोरग्राउन्ड कलर छ, तलकोमा सेतो कलरमा यो something like as red colour चाहिँ तपाईँको चाहिँ यहाँ देखिएको छ। र तलपट्टि हेर्नुहोस्, मैले तलपट्टि पनि त्यही टेक्स्ट गरेको छु, मात्र फरक के छ, कलर र ब्याकग्राउन्डको कन्टेन्ट फरक छ। अघि माथि प्रविधि मैत्री शिक्षक समाज थियो भने अब तल प्रविधि मैत्री शिक्षक समाज नेपाल छ। अब यो मोड ट्रान्जिसनले के गर्छ, हामी ट्रान्जिसनमा जान्छौँ। यो ट्रान्जिसनमा गइसकेपछि यो सेकेन्ड ट्रान्जिसनमा मैले मर्फ लगाएको छु, फर्स्टमा लगाएको छैन। फर्स्टमा हेर्नुहोस् नन छ माथि, र यो मर्फ पछिको 20 नम्बरको स्लाइडमा हेर्नुहोस् मर्फ ट्रान्जिसन लगाएको छु। यसलाई मैले अहिले डिसेबल गरेँ। ल, यसलाई मैले अहिले मर्फ ट्रान्जिसनलाई नन गरेँ। नन गरेपछि के हुन्छ र मर्फ लगाएपछि के हुन्छ म त्यति देखाउँछु। अब मर्फ गर्दाखेरि, नन गर्दाखेरि हजुरले चेन्ज भएको त देख्नुभयो नि त यहाँ हेर्नुहोस् त, प्रविधि मैत्री शिक्षक समाज नेपाल र अर्को स्लाइड भन्ने चेन्ज भयो। अब मर्फ लगाउँदाखेरि के हुन्छ भन्दा तपाईँको चाहिँ यो ट्रान्जिसन इफेक्टले यसलाई मोर अट्र्याक्टिभ बनाइदिन्छ। अब हेर्नुहोस्, अब मैले क्लिक गर्छु, अब ब्याक गर्छु, फेरि एरो कि राइट गर्छु। सो यो ट्रान्जिसनलाई हामीले के भनिन्छ, मर्फ ट्रान्जिसन। र मर्फ ट्रान्जिसन लाउने बेलामा के कुरामा ध्यान दिनुहोस् भन्दा सेकेन्ड स्लाइडमा हामी मर्फ ट्रान्जिसन लाउँछौँ र same content same shape use गरियो भने यो मर्फ ट्रान्जिसनले चेन्ज इफेक्ट गराउँछ। अब जस्तै मैले welcome to इलामलाई मैले अहिले मेटाउँछु, यो welcome to इलामलाई मात्रै मेटाउँछु। अब यो दुईटा स्लाइडमा मैले हजुरलाई मर्फको स्लाइड सो गरेर देखाउँछु। यो गर्दा हजुरले बल्ल बुझ्नुभयो कि के भएको छ भनेर। यसमा ग्रिन कलर छ, यो बिस्तारै सेप चाहिँ ग्रिन कलरमा चेन्ज हुँदै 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 आयो, अब्जेक्ट पनि चेन्ज भयो र तपाईँको टेक्स्ट पनि के भयो त चेन्ज भयो। यो कसरी भयो भन्ने कुरो यो मर्फ ट्रान्जिसनमा गएर यो इफेक्ट अप्सन देख्न सक्नुहुन्छ। यहाँ गएर क्लिक गर्नुभयो भने अब्जेक्टलाई चेन्ज गराएको छ। यसले वर्डलाई गराउनु भयो भने बिस्तारै वर्डबाट चेन्ज हुँदै जान्छ, क्यारेक्टरलाई गराउनु भयो भने बिस्तारै क्यारेक्टरबाट के हुँदै जान्छ, चेन्ज हुँदै जान्छ। जस्तै क्यारेक्टरको लागि हेर्नुहोस् है, अब क्यारेक्टरको लागि के चेन्ज हुन्छ, ल बिस्तारै यो के हुन्छ, यो सेतो रातो हुँदै जान्छ र सेपको कलर पनि के हुँदै जान्छ, सेतो हुँदै जान्छ। यो क्यारेक्टरमा डिस्प्ले हुन्छ। सो यो तरिकाको चेन्ज हामीले केबाट गर्न सक्छौँ, मर्फ ट्रान्जिसनबाट गर्न सक्छौँ। त्यसको लागि पहिलो स्लाइड र दोस्रो स्लाइड सेम हुनु पर्यो। पहिलो स्लाइड र दोस्रो स्लाइड के हुनु पर्यो, सेम हुनु पर्यो र सेकेन्ड स्लाइडमा गएर के लाउनु पर्यो, मर्फ ट्रान्जिसनको प्रयोग गर्नु पर्यो। अब अर्को छ कर्टेन ट्रान्जिसन। कर्टेन ट्रान्जिसन भनेको मैले यहाँ पहिले दुईटा स्लाइडको बारेमा बुझाउँछु हजुरहरूलाई। यो स्लाइडमा केही पनि छैन, एउटा पर्दा मात्रै, एउटा पर्दा, एउटा फोटो इन्टरनेटबाट डाउनलोड गरेर ल्याएको फोटो हो यो, जुन मैले अहिले मुभ गरेको छु यो फोटो मात्रै हो। यहाँ पर्दा हालेको छु मैले, हेर्नुहोस् है। अब यो फोटो नहाल्दा सिम्पल तपाईँको चाहिँ यसमा मैले पर्दा हालेको छु। सेकेन्डमा गएर मैले के गरेको छु त, कर्टेन भन्ने यो ट्रान्जिसन, यो सेकेन्डको नि यो welcome पनि फोटै हो, मैले इन्टरनेटबाट डाउनलोड गरेर ल्याएको एउटा फोटो हो। यो सेकेन्ड पेजमा मैले welcome हालेको छु।
अब हाम्रो मेन अब्जेक्टिभ भनेको यो पर्दा खुलोस् र welcome आओस्। हेर्नुहोस् है, दुईटा स्लाइड छ यहाँ। एउटा स्लाइडको पर्दा खुलेपछि अर्को स्लाइडमा को एपियर होस्। त्यसको लागि हामीले सेकेन्ड स्लाइड, जुन स्लाइडलाई खोल्ने हो त्यो स्लाइडमा गएर, सेकेन्ड स्लाइडमा गएर यो कर्टेन भन्ने छ तपाईँको एनिमेसन ए ट्रान्जिसन, यो कर्टेनमा गएर हामी क्लिक गऱ्यौँ भने हेर्नुहोस् त, यो पर्दा खुलेर हजुरको सेकेन्ड पेज खुल्छ। यो कस्तो बेला काम लाग्छ भन्दा यदि तपाईँको यो पर्दा पाउनु भएन भने, कहिले कहिले डाउनलोड गर्ने फुर्सद नै भएन भने के गर्ने, केही गाह्रो छैन। सिम्पल हामी यो इन्सर्टमा गएर एउटा पर्टिकुलर सेपलाई के जुनसुकै होस् एउटा सेपलाई ल्याइदिनुहोस्, रेक्टेङ्गुलर सेपलाई। अब यो रेक्टेङ्गुलर सेपले यहाँ ढाकिदिनुहोस् यसरी, कलर जुन दिन मन लाग्छ हजुरले दिनुहोस्। अब तलपट्टि आउनुहोस् र यो ट्रान्जिसन इफेक्टमा गएर कर्टेन भन्ने छ नि यो हो, यो कर्टेनमा गएर क्लिक गर्नुहोस्। अब हेर्नुहोस् त, यो पनि पर्दा खुले जस्तै आयो। अहिलेको रियल पर्दा थियो र अलिकति तपाईँलाई चाहिँ रियल जस्तो देखियो। यो कालो आएको किन भन्दा माथिबाट गर्नुपर्छ। ल हेर्नुहोस् है, अब जस्तै सेकेन्ड स्लाइडमा गएर ताली बजाउनु पर्यो। ताली बजाउनको लागि हामी के गर्छौँ, यहाँ गएर यो साउन्डमा गएर क्लिक गर्छौँ। साउन्डमा मैले एपल्स भन्ने यो ताली हो, यसलाई प्रयोग गरिदिएँ। हेर्नुहोस् है, अब यसलाई ड्युरेसन कति गराउनु त नि, यसलाई अब ड्युरेसन गराउन सकिन्छ हामीले। जस्तै मैले अहिले यति मात्रै गराएँ 2 मिनटको। र अब हेर्नुहोस्, यो स्लाइडबाट त्यो स्लाइडमा आउँदा ताली बज्नु पर्यो। 2 सेकेन्डपछि यो मैले अनक्लिकलाई यहाँ गरेको छु। मैले यो अनक्लिकलाई हटाएर के गर्नुपर्छ, फेरि एकचोटि सुन्नुहोस्। तालीको लागि सेकेन्ड स्लाइडमा जानुहोस्, त्यहाँ गएर साउन्डलाई चुज गर्नुहोस्। एपल्स भन्ने ताली आउँछ, एपल्स जुन लेखिएको छ। र यहाँ गएर अन माउस क्लिकलाई हटाएर आफ्टर कति सेकेन्ड गर्ने, जस्तै 2 सेकेन्ड ताली बजाउने हो भने 2 सेकेन्ड बनाएँ मैले। अब यसलाई हामी के गर्छौँ, पर्दा खोल्ने बित्तिकै ताली बजाउने। यो तरिकाले पनि हामी कुनै पर्टिकुलर साउन्ड पनि राख्न सक्छौँ, म्युजिक ल्याउन पनि सक्छौँ। अहिले सरले यहाँ म्युजिक देखेको थिएँ मैले स्ट्याकमा। म्युजिकको लागि हजुरहरूलाई यो अहिले हामीले अडियो भिडियो इन्सर्टिङ सिकाएका छैनौँ। यहाँबाट अडियो इन्सर्ट गरेर त्यो स्लाइडमा आएपछि अटो प्ले गर्न सक्छौँ। अटो प्ले हुने बित्तिकै म्युजिक पनि आउँछ। अब मैले यसलाई क्लिक गरेपछि हेर्नुहोस् त, एउटा चरा जस्तो भएर जान्छ। यो चरा जस्तो भनेर भएर एउटा स्लाइड पछि अर्को स्लाइडमा जाँदा यो चरा जस्तो गराउनु पर्यो भने हामीले के गर्छौँ त, ओरिगामी प्रयोग गर्छौँ। जस्तै मैले यहाँ पनि ओरिगामीकै प्रयोग गर्छु। यहाँ गएर सिम्पल कसरी लगाउने, एउटा स्लाइडलाई क्लिक गर्नुहोस्। स्लाइडलाई क्लिक गरिसकेपछि यो मोर अप्सनमा जानुहोस्। अब यहाँ खोज्नुहोस् त ओरिगामी भन्ने, हो यहाँ छ। अब यसलाई क्लिक गर्नुहोस्। यो दुईटा स्लाइडमा मैले ओरिगामीको प्रयोग गरेँ। यो तरिकाले उडेर जान्छ। यो कन्टेन्ट लेख्ने कुरा त सरहरूले हिजो अस्ति नै सिक्नु भएको छ। अब मैले मात्र एनिमेसनको कुरालाई मैले अगाडि बढाउँछु हजुरहरू मार्फत। जस्तै हाम्रो यो माथि एउटा प्लेस टेक्स्ट होल्डर छ र तल अर्को टेक्स्ट होल्डर छ। अब मैले दुईटा टेक्स्ट होल्डरमा एनिमेसनमा इन्ट्रान्स इफेक्टलाई कसरी गरिन्छ त्यसको बारेमा म हजुरहरूलाई फेसिलिटेसन गर्छु। त्यसको लागि माथिल्लोपट्टिमा गएर टेक्स्ट होल्डरमा क्लिक गर्नुहोला। सो अहिले मैले माथि क्लिक गरेँ। त्यसपछि हामीले एउटा एनिमेसन त हामी यहीँबाट पनि इन्ट्रान्स इफेक्टहरू देख्न सक्छौँ र यहाँको एउटा कुनै पर्टिकुलर इन्ट्रान्स इफेक्टलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। र यहाँ प्रयोग गर्दाखेरि क्लिक गरेपछि मात्रै त्यो एनिमेसन हामीले सी अप गर्न पाउँछौँ। त्यसलाई अप्लाई गरिसकेपछि यो थियो तपाईँलाई यहीँ माथि एनिमेसनको ड्रप डाउन एरोबाट क्लिक गरेर इन्ट्रान्स इफेक्टलाई प्रयोग गर्ने, जस्तै मैले फ्लोटिङलाई प्रयोग गरेँ। अब हाम्रो तलपट्टि जुन यो टेक्स्ट लेखिएको छ, यो टेक्स्टमा पनि एनिमेसन दिनु पर्यो भने मैले हजुरहरूलाई अर्को एड एनिमेसनमा गएर मोर इन्ट्रान्स इफेक्ट खोलेर कुनै पर्टिकुलर यहाँ नभएको एनिमेसनलाई मैले प्रयोग गरेर देखाउँछु। त्यसको लागि पर्टिकुलर टेक्स्ट होल्डरलाई क्लिक गर्नुहोस्, जस्तो जहाँ क्लिक गरे पनि हुन्छ भित्रपट्टि, र एड एनिमेसनमा क्लिक गर्नुहोस्। अब यो एड एनिमेसनमा क्लिक गरिसकेपछि यहाँ पनि तपाईँले इन्ट्रान्स देख्न सक्नुहुन्छ। हामी इन्ट्रान्समा जाँदैनौँ, हामी गएर तलपट्टि मोर इन्ट्रान्स इफेक्ट देख्न सक्छौँ, मोर इन्ट्रान्स इफेक्ट, र यसमा गएर क्लिक गर्नुहोस्। र यसमा क्लिक गरेपछि एउटा विन्डोज खुल्छ सिम्पल। त्यहाँ तपाईँले मेनी मोर अप्सन्सहरू देख्न सक्नुहुन्छ, एउटा बेसिक, सब्टल, मोडरेट र तलपट्टि एक्साइटिङ। अब हामीले के गर्न सक्छौँ भन्दा सिम्पल कुनै एउटा पर्टिकुलरलाई हामी प्रयोग गर्न सक्छौँ। जस्तो हामीलाई कुन चाहियो यहाँ हामी चेक गर्न सक्छौँ। जस्तो जुम, यो स्विभल भन्ने मैले प्रयोग गरेँ, यो घुमेर आउँछ। त्यस्तै गरेर यो पनि मन परेन भने अर्को स्पाइरल इन भन्ने प्रयोग गर्न सक्नुहुन्छ। जस्तै मैले अहिले यो स्पाइरल इनलाई प्रयोग गरेँ र ओके गरिदिनुहोस्, हजुरको एनिमेसन के हुन्छ, सेट हुन्छ। र यो एनिमेसन सेट भइसकेपछि हामी यो एनिमेसन प्यान भन्ने अप्सन छ माथिपट्टि देख्न सक्नुहुन्छ हजुरहरूले। यो एनिमेसन प्यानमा क्लिक गऱ्यौँ भने हामीले यहाँ के देख्न सक्छौँ त, अहिले लगाएको एनिमेसन इफेक्टहरू देख्न सक्छौँ। र हामी यहीँबाट पनि प्ले गर्न सक्छौँ स्लाइड सोमा नगइकन। सो मैले यसलाई यहीँबाट के गर्छु त, प्ले गर्छु। कुनै एउटा पर्टिकुलरलाई सिलेक्ट गरेर मैले प्ले गरेँ र हाम्रो यो टाइप्स एनिमेसन हामीले देख्न सक्छौँ। र यो थियो तपाईँलाई जस्ट एनिमेसनलाई राख्ने मात्रै कुरा। अब म हजुरहरूलाई अब अर्को टाइमिङको कुराहरूमा लिएर जान्छु। जस्तो टाइमिङमा गएर तपाईँले स्टार्ट भन्ने अप्सन देख्नुभएको छ। त्यो स्टार्ट अप्सनमा अनक्लिक छ। अनक्लिक भनेको मेरो प्रत्येक क्लिकमा मैले लगाएको एनिमेसन फरक फरक इफेक्टहरू खुल्छन्। सो यो क्लिक गरेपछि खुल्ने भयो। र अर्को हजुरको यहाँ के छ, विथ प्रिभियस र आफ्टर प्रिभियस। अब यो के हो त? अब यसको लागि यो एउटा पर्टिकुलर एनिमेसन भयो। म तलपट्टि आएर के गराउँछु भन्दा यसलाई विथ प्रिभियस गराउँछु। अब विथ प्रिभियस गराउने बित्तिकै हजुरहरूले यहाँ 1 1 1 1 1 देख्न सक्नुहुन्छ। यसको मतलब यो माथिको एनिमेसनहरू जे जे छन् ती एनिमेसनहरू एकैचोटि एकैसाथ खुल्छ। सो अब देख्न सक्नुहुन्छ सबै के भयो त, एकैसाथ खुल्यो। सो यो विथ प्रिभियसले के गराउँछ भन्दा माथिको सँगै खुल भन्ने जनाउँछ। अब मैले यसलाई आफ्टर प्रिभियस गरेँ भने जस्तो यो एनिमेसनलाई मैले क्लिक गरेँ, क्लिक गरेर मैले यहाँ के अप्सन लगाइदिएँ त, आफ्टर प्रिभियस भन्ने अप्सन लगाइदिएँ भने अब यसलाई प्ले गर्नुहोस्, तपाईँको माथिको खुलेपछि बल्ल यो के हुन्छ त, यो खुल्छ। सो यो तरिकाले हामीले विथ प्रिभियस र आफ्टर प्रिभियसको प्रयोग गर्न सक्छौँ। र यहाँ कन्टेन्ट प्लेस होल्डरभित्र पनि मेनी मोर एनिमेसन छन्। यो एक्सप्यान्ड एरोलाई क्लिक गर्नुभयो भने यहाँ अरू एनिमेसन देख्न सक्नुहुन्छ। अब यहाँ कुनै एउटा पर्टिकुलर एनिमेसनलाई तल माथि गर्नु पर्यो, जस्तै यो choose the animation with their effect भन्ने यो लास्ट लाइन छ। यो लास्ट लाइनलाई मैले सुरुमा प्ले गर्नु पर्यो भने हामी के गर्न सक्छौँ, यो एनिमेसन जुन छ यसलाई हामी क्लिक गर्दै माथि लगेर राख्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। यो चेन्ज गर्ने बित्तिकै अब हेर्नु सुरुमा तपाईँको चुज the animation भन्ने आउँछ, यो पछि चुज the animation, sorry यो आफ्टर प्रिभियस गराएको रहेनछु, ठिक छ। अब जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो एनिमेसनहरू। अब मैले यो चुज the animation भन्नेलाई मैले लगेर कहाँ राखेँ, माथि राखेँ। अब यो माथि राखेपछि यो 2 नम्बरमा खुल्छ, अरू 3 4 5 6 मा खुल्छ।
सो यहाँबाट हामीले एनिमेसनलाई एरेन्ज गर्न सक्छौँ। सिम्पली यसलाई क्लिक गरेर कहाँनिर गएर तपाईँले प्ले गर्ने हो त्यो ठाउँमा लगेर एनिमेसनलाई तलमाथि सार्न पनि सक्छौँ। सो मैले यसलाई सेकेन्ड अप्सनमा लगेर प्रेस गरेर होल्ड गरेर यसलाई ड्र्याग गरेँ। ड्र्याग गरेपछि तपाईँको सेकेन्ड पोजिसनमा आयो चुज the animation भन्ने। अब यसलाई प्ले गरेर हेर्नुभयो भने हजुरको सुरुमा इन्ट्रान्स खुल्छ, सेकेन्डमा चुज खुल्छ। अब बल्ल के हुन्छ, फर्स्टको खुल्छ। सो यो तरिकाले हामीले पर्टिकुलर एनिमेसनलाई रिअर्डर गर्न पनि सक्छौँ। र यसलाई फेरि अन्तिममा ल्याउनु पर्यो भने यसलाई क्लिक गर्छौँ, प्रेस एन्ड होल्ड गर्छौँ, बिस्तारै यसलाई ड्रप गर्छौँ। ड्रप गरेर यो लाइनले इन्डिकेट गराउँछ कुन माथि राख्ने हो भनेर। अब यसको तल चाहियो भने मैले यहाँ क्लिक गरिदिन्छु, तपाईँको के हुन्छ त यो एनिमेसन रिअरेन्ज हुन्छ। सो यो तरिकाले हामीले कुनै पनि पर्टिकुलर एनिमेसनलाई प्रयोग गर्न सक्छौँ। र अब अर्को प्रयोग भनेको सिम्पली यो select the particular text 2 नम्बरमा छ र क्लिक the animation tab भन्ने 3 नम्बरमा छ। अब यो दुईटालाई एकैचोटि गर्नु पर्यो भने यसलाई क्लिक गर्छौँ, यो एनिमेसनलाई, र यो एनिमेसनलाई क्लिक गरिसकेपछि यहाँ गएर एरो बटन आउँछ, यो एरो बटनलाई क्लिक गर्नुहोस्, यहाँ स्टार्ट विथ प्रिभियस गराउनुहोस्। अब यो दुईटा एनिमेसन्स के हुन्छ त, यो दुईटा सँगै आउँछ। यसको लागि म प्ले गर्छु, यहाँ देख्न सक्नुहुन्छ। अब फेरि पुनः मैले यसलाई प्ले गरेँ, ल हेर्नुहोस् यो दुईटा एकैचोटि आयो। किन आयो भन्दा मैले यसलाई के गरेँ त, स्टार्ट विथ प्रिभियस गरेँ। अब यो पछि अर्को गराउनु पर्यो, फेरि मिलाउनु पर्यो भने हामी यहीँ जान्छौँ, क्लिक गर्छौँ, स्टार्ट आफ्टर प्रिभियस गर्छौँ। स्टार्ट आफ्टर प्रिभियस गऱ्यो भने यो एनिमेसन पछि के खुल्छ त, हजुरको यो एनिमेसन खुल्छ। सो यो तरिकाले हामीले कुनै पनि पर्टिकुलर एनिमेसनलाई विथ प्रिभियस गर्ने कि आफ्टर प्रिभियस गर्ने कि अनक्लिक गर्ने कि हामीले गर्न सक्छौँ। सो अब यहाँ गएर स्टार्ट अनक्लिक गर्नुभयो भने प्रत्येक एनिमेसन हजुरको के हुन्छ त, तपाईँको माउसको क्लिकमा ओपन हुन्छ। यहाँ स्टार्ट भन्ने अप्सन छ, यहाँ गएर हजुरले विथ प्रिभियस गर्नुभयो भने प्रिभियस अनुसार खुल्छ, आफ्टर प्रिभियस गर्नुभयो भने माथिको पछि खुल्छ। सो यो तीन तरिकामा हामीले एनिमेसनलाई चेन्ज गर्न सक्छौँ, एउटा भयो। र अर्को ड्युरेसनको कुरा आयो। ड्युरेसनबाट हामीले चाहिँ यो एनिमेसनलाई कति ड्युरेसनको लागि सो अप गर्ने, 1 सेकेन्ड, 2 सेकेन्ड, यो सेकेन्डमा क्यालकुलेसन छ यहाँ। जस्तै मैले 5 सेकेन्डमा गराएँ भने अब हेर्नुहोस् यो एनिमेसन आउन कति लाग्छ, बिस्तारै हुँदै तपाईँको यो 5 सेकेन्ड लाग्छ। सो यो 5 सेकेन्डमा तपाईँको यो एनिमेसन के हुन्छ, डिस्प्ले हुन्छ। सो इन्ट्रान्स एनिमेसनलाई क्लिक गरेँ मैले र यो ड्युरेसनलाई मैले के गरेँ त 5 सेकेन्ड बनाएँ। अब 10 सेकेन्ड गराउँछु, तपाईँको यो एनिमेसनले कति ड्युरेसन लिन्छ त, 10 सेकेन्ड लिन्छ। हेर्नुहोस् है, अब वेट गर्नुहोस्, मैले केही क्लिक गरेको छैन। तपाईँको 10 सेकेन्डमा त्यो एनिमेसन चाहिँ के हुन्छ, आउँछ। बिस्तारै एपियर हुँदै हुँदै गएको छ। सो ठ्याक्कै 10 सेकेन्ड लगाएर यो एनिमेसन तपाईँको कम्प्लिट हुन्छ। सो यो कम्प्लिटको लागि हामीले के गर्न सक्छौँ भन्दा ड्युरेसनमा गएर सिलेक्ट गर्न सक्छौँ। र अर्को हाम्रो डिले छ। अब डिले भनेको यो एनिमेसन पछि अर्को एनिमेसनमा जानको लागि हामीले डिले अब कति ढिलो गर्ने त नि, 1 सेकेन्ड गर्नुहुन्छ कि 2 सेकेन्ड गर्नुहुन्छ, कति सेकेन्ड ढिलो गर्नुहुन्छ, त्यो ढिलोको लागि हामीले डिलेको प्रयोग गर्न सक्छौँ। जस्तै पर्टिकुलर एनिमेसन भइसकेपछि यो 10 सेकेन्ड लाग्छ एनिमेसन हुनको लागि। अब यो एनिमेसन पछि अर्को एनिमेसनमा जानको लागि तपाईँको सिम्पली हामीले विथ प्रिभियस गरियो भने यो डिले टाइम कति दिने त नि, त्यो तरिकाले हामीले यो डिलेको प्रयोग गर्न सकिन्छ। यो अनक्लिकमा डिलेको मतलब हुँदैन, सिम्पल तपाईँले विथ प्रिभियस गर्नुभयो भने हजुरको यो डिले कति ढिलो गराउने, त्यो ढिलो गराउनको लागि हामीले डिलेको प्रयोग गर्न सक्छौँ। यहीँ माथि गएर टाइमिङ भन्ने अप्सनमा गएर। र अर्को तरिका सिम्पली हामी यहाँ गएर पनि यो इफेक्ट अप्सन आउँछ, यो एनिमेसन प्यानमा गइसकेपछि यो इफेक्ट अप्सनमा गएर क्लिक गरेर पनि हामी यहाँबाट टाइमिङ सेट गर्न सक्छौँ। सो ड्युरेसन कति दिने, डिले कति दिने, स्टार्ट आफ्टर प्रिभियस गर्ने विथ प्रिभियस जुन अहिले माथि गरेका थियौँ त्यही कुरो हामी यहाँबाट पनि गर्न सक्छौँ।
रिपिट गर्ने कि नगर्ने, कति टाइम्स रिपिट गर्ने। 2 दिनु भने 2 टाइम्स रिपिट हुन्छ, 3 दिनु भने 3 टाइम्स रिपिट हुन्छ। सो यो तरिकाले हामीले पर्टिकुलर एनिमेसनलाई के गर्न सक्छौँ त, कन्ट्रोल गर्न सक्छौँ। सो यो थियो हजुरलाई इन्ट्रान्स एनिमेसनको बारेमा। यसमा केही कन्फ्युजन छ भने हजुरहरूले प्रश्न गर्न सक्नुहुन्छ। ठिकै छ, च्याट बक्समा मैले केही देखेको छैन। अब हामी अर्को एनिमेसनमा जान्छौँ, इम्फेसिस। अघि तपाईँले इन्ट्रान्समा के देख्नुभयो, आउने एपियरेन्स चेन्ज भएर आयो। अब हामी इम्फेसिसमा कस्तो आउँछ पहिला म यहाँ देखाउँछु। इम्फेसिसमा के हुन्छ भन्दा तपाईँको यो कन्टेन्ट पहिले देखिन्छ, मात्र के हुन्छ त यो कन्टेन्टलाई थोरै फोकस मात्रै गरेको हुन्छ। सो थोरै कुनै कन्टेन्टलाई फोकस गर्नु पर्यो भने हामी इम्फेसिस एनिमेसनको प्रयोग गर्छौँ। जस्तै मैले यहाँ दुईटा एनिमेसन प्रयोग गरेको छु, एउटा यसमा वेब प्रयोग गरेको छु भने, ग्रो एन्ड श्रिङ्क प्रयोग गरेको छु भने माथिकोमा मैले के प्रयोग गरेको छु, वेब प्रयोग गरेको छु। अब यसलाई हामी नयाँ स्लाइडमा गर्छौँ। सो नयाँ स्लाइडमा जानको लागि कन्ट्रोल एम प्रेस गर्नुहोस्, हामी नयाँ स्लाइडमा जान्छौँ। अब यहाँ गएर हामीले इम्फेसिसलाई प्रयोग गर्छौँ। इम्फेसिस एनिमेसन भन्ने मैले एउटा टेक्स्ट लेखेँ, हजुरहरूले पनि कुनै एउटा पर्टिकुलर टेक्स्ट दिन सक्नुहुन्छ। लेआउटलाई मैले फेरि रिपिट गर्नको लागि लेआउटमा गएर क्लिक गरेर टाइटल एन्ड कन्टेन्ट ल्याउन सक्नुहुन्छ। राइट क्लिक गर्नुहोस्, लेआउटमा जानुहोस्, टाइटल एन्ड कन्टेन्टमा जानुहोस्। अब यहाँ गइसकेपछि अब मैले यहाँ केही लेख्न सक्छु। अहिलेकै तरिकाले मैले जुन टेक्स्टलाई यहाँ कपी गरेर लिएर आउँछु। हामीले कुनै पनि पर्टिकुलर टेक्स्टलाई कपी गरेर एउटा स्लाइडदेखि अर्को स्लाइडमा पनि हामीले ल्याउन सक्छौँ। सो मैले यो टेक्स्टलाई अहिले के गरेँ त, पर्टिकुलरली कपी गरेर ल्याएँ। अब हामी यो टेक्स्टलाई कपी गरेर ल्याउँदा एनिमेसन पनि आउँछ कि आउँदैन त्यो कुरो हेर्छौँ। सो एनिमेसन प्यानमा हेर्नुहोस्, अहिले मैले टेक्स्ट मात्र कपी गरेको छु, सो टेक्स्ट मात्रै आयो। अब हामी यसलाई इम्फेसिस एनिमेसनको प्रयोग गर्छौँ। एउटा यहीँ पनि हुन्छ, एकै तरिका छ। जस्तै मैले यसलाई फिल कलर युज गरेँ, यस्तो टाइपको कलर बनियो। यसलाई म फेरि प्ले गरेर देखाउँछु। सो यहाँ प्रिभ्यू बटन छ, यो प्रिभ्यू बटनमा क्लिक गर्नुभयो भने लेफ्ट साइडतिर हेर्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नुभयो भने अहिलेको प्रिभ्यूलाई हामी देख्न सक्छौँ। यो थियो। अर्को यहाँ प्ले फ्रम छ, एनिमेसन प्यानमा क्लिक गरिसकेपछि यतापट्टि एउटा प्यान खुल्छ, यहाँ प्ले फ्रम गरिदिनु भयो भने पनि हजुरको के हुन्छ, प्रिभ्यू हुन्छ। अब यो एनिमेसन मन परेन, यो गरिदिनुहोस्, बोल्ड फ्ल्यास भनेको छ। अब यसलाई मैले के गर्छु त, प्ले गर्छु। च्याप्प ब्लोड भएर एकचोटि मात्रै फ्ल्यास भयो। सो यो थियो तपाईँलाई चाहिँ इम्फेसिस एनिमेसन। अब फिल कलर गरेँ मैले। अब कुन कलर गर्ने हो, फिल कलर गरेपछि कलर चेन्ज भयो अटोमेटिकली, यो ए भित्र जुन कलर छ त्यो कलर चेन्ज भयो। अब यसलाई हामी अरू मोर कलर दिन चाहन्छौँ भने यो इफेक्ट अप्सनमा गएर हामी कलरलाई चुज गर्न सक्छौँ। जस्तै मैले रेडलाई चुज गरेँ, अब के भयो त तपाईँको रेड कलर त्यो पर्टिकुलर सेपमा के भयो त फिल भयो। अब यो टेक्स्टमा गर्नु पर्यो भने म फेरि टेक्स्टलाई फिल कलर गराउँछु।
हजुरलाई होइन।
सिम्पल हामीले यो पर्टिकुलर टेक्स्टलाई पनि ट्राई गर्छु र यो इम्फेसिसमा गएर मैले फिल कलर गर्छु। फिल कलर गरेर तपाईँको के देख्नुभयो त, जुन कलर हजुरले फिल गर्नुहुन्छ त्यो कलर हजुरको सेपमा के हुन्छ त फिल भएर आउँछ। यो थियो हजुरलाई इम्फेसिस। अब त्यस्तै गरेर अरू कन्टेन्टलाई पनि हजुरले अझै गराउनु पर्यो भने मैले अघि वेब युज गरेको छु, यो इम्फेसिसमा गएर यहाँ वेबलाई खोज्न सक्नुहुन्छ। यदि यहाँ भेट्नु भएन भने यहाँ छ न त छ, यदि भेट्नु भएन भने हामी कहाँ जान्छौँ, एड एनिमेसनमा जान्छौँ, मोर इम्फेसिस इफेक्टमा जान्छौँ। त अहिले इन्ट्रान्समा गएका थियौँ, अब इम्फेसिसमा जान्छौँ। यहाँ गएर क्लिक गर्छौँ। अब यहाँ गएर हजुरले पर्टिकुलर इम्फेसिसलाई प्रयोग गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब केमा दिने, जस्तै यो ब्रस कलर प्रयोग गर्दा प्रत्येक तपाईँको टेक्स्टको कलरहरू चेन्ज भयो। अघि मैले माथि फोन्ट कलर गर्दाखेरि भएको थिएन। ल हेर्नुहोस्, यो पर्टिकुलरली फोन्ट कलरलाई मैले क्लिक गरेँ, फिल कलरलाई क्लिक गर्यो भने के हुन्छ, सेपलाई फिल हुँदो रहेछ। अब फोन्ट कलरलाई क्लिक गर्यो भने पर्टिकुलर फोन्टलाई मात्रै के हुँदो रहेछ, कलर चेन्ज हुँदो रहेछ। सो ओके गरिदिएँ मैले यसलाई। अब यहाँ कलरलाई मैले डिफाइन गर्छु, रातो बनाउँछु। अब हेर्दै जानुहोस्, तपाईँको प्रत्येक टेक्स्टको कलर के हुँदै जान्छ त, रातो हुँदै जान्छ। सो इम्फेसिस भनेको कुनै पर्टिकुलर तपाईँले लेखेको टेक्स्टलाई चेन्ज गर्नु पर्यो भने हामीले 7मा यो टुल्स छैन सर, 7मा पनि हुन्छ सर। यो कस्टम एनिमेसनमा जानुहोस्, कस्टम एनिमेसनमा जानुभयो भने हजुरले देख्न सक्नुहुन्छ। 7को एनिमेसनमा गइसकेपछि तपाईँको यो लेफ्टतिर एउटा कस्टम एनिमेसन हुन्छ, त्यो कस्टम एनिमेसनमा क्लिक गर्नुहोस्। त्यो क्लिक गर्ने बित्तिकै हजुरलाई यस्तो खुल्छ, यस्तै एउटा बक्स खुल्छ, त्यहाँ गएर पनि हजुरले गर्न सक्नुहुन्छ। सिम्पली अहिले मैले हजुरलाई यो एनिमेसन प्यानमा एड एनिमेसनमा गएर इम्फेसिस इफेक्टमा गएर यहाँ गरिरहेको छु। अब वेब गर्नुभयो है, मैले जस्तो वेब गर्नुभयो भने हजुरको यो पर्टिकुलरली के आउँछ, यो तरिकाले तपाईँको टेक्स्टहरू मुभमेन्ट हुन्छ। अब मैले ओके गरेँ। अब वेबको लागि इफेक्ट अप्सन फरक आउँछ, बाई प्याराग्राफ गर्ने कि अल एट वान्स गर्ने कि वान अब्जेक्ट गर्ने। अब वान अब्जेक्ट गर्दा के हुन्छ, सबै एकैचोटि। ल हेर्नुहोस्, अघि रातो पनि लागेको थियो मैले, वेब पनि लागेको थियो, दुइटै डिस्प्ले भयो। सो यसलाई अब त हामी युज गर्न सक्छौँ। यसलाई क्लिक गरेँ, यो बक्स सेप फिल भएको कारणले गर्दा, फिल कलर गरेको कारणले गर्दा सेप फिल भयो। सुरुमा के भयो, रातो भयो। अब फेरि क्लिक गर्छु, यो वेब भयो। यसको मतलब के बुझ्नुहोस् भन्दा पर्टिकुलर एउटै टेक्स्टमा हामीले मेनी मोड इम्फेसिस एनिमेसनको प्रयोग गर्न सक्छौँ। सो यसमा मैले एउटा कलरको गरेँ, अर्को मैले के गरेँ त वेबको गरेँ। सो यो तरिकाले हामीले के गर्न सक्छौँ, एनिमेसन इम्फेसिस एनिमेसनको प्रयोग गर्न सक्छौँ। अब त्यस्तै गरेर मैले चाहिँ यो वेब एनिमेसनमा गएर अब यो एनिमेसनलाई पनि हामी अहिलेको जस्तै तरिकाले फर्दर मोर प्रोपर्टिजहरू अप्लाई गर्न सक्छौँ। जस्तो मेरो हेर्नुहोस्, यो के थियो, इम्फेसिसको फोन्ट कलर थियो, यो हटाइदिन मन लाग्यो। यो एनिमेसनलाई हटाइदिन दुई तरिकाले गर्न सकिन्छ। एउटा यहीँ लेखिएको टूलाई क्लिक गरेर डिलिट बटन प्रेस गर्न सक्नुहुन्छ। अर्को के गर्न सक्नुहुन्छ त, यो एनिमेसन प्यानमा भएर यो 2 नम्बरको एनिमेसन, यो फोन्ट कलरको एनिमेसन हो भने यहाँ गएर राइट क्लिक गरेर रिमुभ गर्न सक्नुहुन्छ। सो यो रिमुभ गर्ने बित्तिकै हजुरको के आउँछ त, यो एनिमेसन रिमुभ हुन्छ। अब थियो हजुरलाई यो टाइमिङमा कसरी गर्ने, फेरि यो एनिमेसनको ड्रप डाउन एरो छ, यो एरोमा जान सक्छौँ र इफेक्ट अप्सनमा अथवा टाइमिङमा कुनै एउटामा जान सक्छौँ। इफेक्ट अप्सनमा गएँ। अब यहाँ गएर यो एनिमेसनमा हजुरले साउन्ड दिने भने यहाँबाट साउन्ड, पर्टिकुलर साउन्डलाई हामी चुज गर्न सक्छौँ। ताली बजाएको बनाउने भने ए प्लसलाई युज गर्न सक्छौँ। त्यस्तै गरेर अरू मेनी मोर साउन्डहरू हामीले यहाँ देख्न सकिन्छ। यहाँ भएको साउन्डलाई हामी के गर्न सक्छौँ, एड गर्न सक्छौँ। जस्तो यो साउन्ड कस्तो आउँछ भनेर हामीले यहीँ प्ले गर्न सक्छौँ। यसको भोल्युमलाई इन्क्रिज र डिक्रिज गराउन सक्छौँ, भोल्युम लेभललाई यसरी घटाउन बढाउन सक्छौँ। अब आफ्टर एनिमेसन के गर्ने त नि, हाइड गर्ने कि क्लिक गरेपछि हाइड गर्ने, यी कुराहरू पनि गर्न मिल्छ। अब यो एनिमेसन टेक्स्ट मोस्टली यो जान्नुपर्ने बाई लेटर भन्ने छ। अब हामीले यसलाई बाई वर्ड गरायौँ भने वर्ड पछि आउँछ। अघि बाई लेटर थियो, बाई लेटर कस्तो हुन्छ म हजुरलाई देखाउँछु। डिले अहिले मैले 10 सेकेन्ड थियो, यसलाई मैले 15 सेकेन्ड बनाइदिएँ। अब हेर्नुहोस्, वर्ड पछि भएको छ, प्रत्येक वर्ड चाहिँ के भएको छ, वेब तरिकाले चलेको छ। अहिले मैले यसलाई स्टप गरेँ। अब हामी बाई लेटर गर्नको लागि फेरि यहीँ जान्छौँ, टाइमिङमा जान्छौँ, यो इफेक्ट अप्सनमा गएर यो तिनवटा खुल्छ। इफेक्ट अप्सनमा गएर यहाँ बाई वर्ड गर्नुभयो भने अब वर्ड टु वर्ड के हुन्छ, चेन्ज हुन्छ। ल हेर्नुहोस्, अहिले अर्को थियो, अहिले वर्ड टु वर्ड भयो। फेरि मैले एकचोटि प्ले गरेँ, यो वर्ड टु वर्ड हामीले के गर्न सकिन्छ त, एनिमेसन गर्न सकिन्छ। ल हेर्नुहोस् है, अब सो यो तरिकाले हामीले के दिन सक्छौँ भन्दा पर्टिकुलर एनिमेसन्सहरू हामीले दिन सक्छौँ।
र एनिमेसनको टाइमिङलाई पनि हामी मिलाउन सक्छौँ। र अर्को छ यहाँ हजुरहरूलाई यो सिम्पली टाइमिङमा रिपिटको कुरा छन्, ड्युरेसनको कुरो छ। अब कति ड्युरेसनमा बनाउने हजुरले? अब यसलाई 3-3 सेकेन्डमा गराउने भने स्लो हुन्छ। अब नर्मल स्पिड यो मिडियम स्पिड 2 सेकेन्ड हुन्छ। अहिले मैले 3 सेकेन्डमा गराएँ। अब 3 सेकेन्डमा बनाउँदा हेर्नुहोस् बिस्तारै के हुँदै जान्छ यो। अघि मैले तालीको बनाएको थिएँ, त्यो ताली चाहिँ बिस्तारै अलिकति साउन्ड आउँदै लास्टमा गएर के गर्यो त ताली बज्यो। त्यसमा मैले किन त्यस्तो तरिकाले बज्यो भन्दा तपाईँको त्यसमा मैले साउन्ड इफेक्टलाई राखेको थिएँ। अब यो साउन्ड इफेक्टले एकदमै डिस्टर्ब गरायो भने यहाँ गएर हजुरले नो साउन्ड गर्न सक्नुहुन्छ र ओके गरिदिनुहोस्। अब हजुरको साउन्ड इफेक्ट आउँदैन। सो यो तरिकाले हामीले के गर्न सक्छौँ भन्दा पर्टिकुलर एनिमेसनमा हामीले इम्फेसिसको प्रयोग गर्न सक्छौँ। यो थियो हजुरलाई इम्फेसिस। र अब अर्को छ हजुरलाई मोसन पाथ, कस्टम पाथ। अहिले मैले यो एनिमेसनलाई क्लोज गरेँ, एनिमेसन ट्याबबाट कुनै अर्को ट्याबमा आएँ। यहाँ देख्न सक्नुहुन्छ यो म्याच the following जस्तै हो, एउटा यो कोलुम ए, यो ग्रुप बी भयो। यहाँ सर्टकट की दिएको छ लेफ्ट प्यानमा र यो राइटतिर हजुरलाई त्यसको एन्सर दिएको छ। जस्तै कन्ट्रोल प्लस डी गर्दा के आउँछ? Duplicate slides. अब हामीले यसलाई म्याचिङ गर्नु पर्यो। सो विद्यार्थीलाई पढाउने बेलामा हामी म्याच the following गर्ने बेलामा यो क्वेसन्सहरू हामीले रेज गर्न सक्छौँ। कसरी गर्ने म्याचिङ आइटम्सहरू, यो एनिमेसनको प्रयोगद्वारा पनि हामीले म्याचिङ आइटम्सहरूलाई प्रयोग गर्न सक्छौँ। त्यसको लागि म यहाँ देखाउँछु। जस्तै क्लिक गरेँ मैले, अब कन्ट्रोल प्लस डी चुज वान भने, अब चुज वान भनिसकेपछि विद्यार्थीले एन्सर भनेपछि मैले यसलाई क्लिक गरिदिएँ। के रहेछ यो? Duplicate slide. फेरि क्लिक गर्छु, कन्ट्रोल प्लस एम के रहेछ? न्यू स्लाइडको लागि। फेरि क्लिक गर्छु, कन्ट्रोल प्लस भी के को लागि रहेछ? पेस्टको लागि। फेरि क्लिक गर्छु, कन्ट्रोल प्लस सी के को लागि रहेछ? कपीको लागि। सो अब यो एनिमेसन हामी custom path, motion path design गरेर लेफ्ट र राइटको प्रयोग गरेर हामी गर्न सक्छौँ। त्यसको लागि अब हामी नयाँ स्लाइडमा जान्छौँ। अब नयाँ स्लाइडमा गइसकेपछि अब यहाँ क्वेसनमा मैले के लेखेँ? Match the following. अब हामी क्वेसन बनाउँछौँ। त्यसको लागि हामीले टेक्स्ट बक्सको प्रयोग गर्न पनि सक्छौँ अथवा हामीले कुनै एउटा रेक्टेङ्गुलर बक्सको प्रयोग गर्न सक्छौँ। जस्तै मैले यसलाई टेक्स्ट बक्स नगरिकन रेक्टेङ्गुलर बक्सको प्रयोग गरेँ। सो कुनै एउटा बक्सलाई मैले यहाँ ल्याएँ, यो साइजको बक्स बनाएँ। अब यहाँ हामीले म्याच the फलोइङको कुनै एउटा आइटम्स दिन सक्छौँ। जस्तै ऐकै आइटम्सलाई मैले कन्टिन्यू गरेँ, बक्सभित्र कन्ट्रोल प्लस सी गरेँ, यो एउटा बक्स बन्यो। अब यही बक्सलाई अर्को बनाउन हामी कन्ट्रोल बटनलाई प्रेस गरेर अब यसलाई क्लिक गरेर तानिदिनुहोस्, अर्को बक्स बनिहाल्छ। अब मैले यहाँ के गर्छु, यो बक्सलाई थोरै चेन्ज गर्न कन्ट्रोल र भी गराउँछु। अथवा यो बक्सलाई अझै डिजाइन गर्न चाहनुहुन्छ भने सिम्पली यो बक्सलाई हामी क्लिक गरेर, क्लिक गर्ने बित्तिकै, डबल क्लिक गर्ने बित्तिकै फर्म्याट खुल्छ। यहाँ गएर हामीले पर्टिकुलर डिजाइन पनि दिन सक्छौँ। मैले यसलाई सेप इफेक्टमा गएर प्रिसेट गराएँ। यो गरेपछि यो डिजाइन यस्तो भयो, अलिकति राम्रो देखियो। यसको लागि मैले यसलाई डबल क्लिक गरेँ, सेप इफेक्टमा गएँ, प्रिसेट बटनमा गएर मैले यसलाई के गरेँ त, यो एउटा एक नम्बरको प्रिसेट लगाइदिएँ। यहाँ अरू पनि छन् विविध प्रिसेटहरू, मैले यो माथिकोमा यो युज गरेको भएर यो युज गरिदिएँ। अब कलर यो मन परेन भने सेप फिल्डमा गएर हामीले अरू कलरहरू प्रयोग गर्न सक्छौँ। जस्तै मैले यो कलरको प्रयोग गरेँ। यो तरिकाले हामीले बक्सलाई डिजाइन गर्न सक्छौँ। अब यो भित्रको टेक्स्ट अलि मधुरो देखियो, यसलाई फोन्ट साइज इन्क्रिज गर्न सक्छौँ। कन्ट्रोल बी गरेर यसलाई के गर्न सक्छौँ, बोल्ड गर्न सक्छौँ। यो एउटा बक्स बन्यो। अब यस्तै बक्स अर्को चाहियो हामीलाई। अब त्यसको लागि कन्ट्रोल बटन प्रेस गरेर तानिदिउँ, यस्तै बक्स बन्छ, दुईटा भयो। फेरि कन्ट्रोल बटन प्रेस गरेर तानिदिनु, तिनवटा भयो। फेरि कन्ट्रोल बटन प्रेस गरेर तानिदिनु, अहिले चारवटा म्याचिङ गरेर देखाउँछु, चारवटा भयो।
सो यसरी चारवटा बक्स बनाएँ। अब यो चारवटा फेरि आठवटा बनाउनु पर्यो भने यो सबैलाई मैले के गर्छु, सिलेक्ट गर्छु। चारवटै सिलेक्ट भयो, फेरि कन्ट्रोल नचाडेर यता तानिदिएँ। ल हेर्नुहोस्, बक्स के भयो त, आठवटा भयो। सो कपी पेस्ट नगरिकन हामी कन्ट्रोल बटनलाई प्रेस गरेर हामी के गर्न सक्छौँ, एउटा सेपलाई हामी कपी गरेर अर्को बनाउन, डुप्लिकेट बनाउन सक्छौँ। सो यसको लागि हामी के गर्छौँ, कन्ट्रोल मात्र प्रेस गरेर बक्समा जान सक्छौँ। अब मैले क्वेसनलाई थोरै चेन्ज गराउँछु, कन्ट्रोल भी गराउँछु, यहाँ मैले कन्ट्रोल एम गराउँछु र मैले यहाँ कन्ट्रोल जे गराउँछु। अब यो टेक्स्टलाई मेटेर मैले यहाँ जस्टिफाई लेखेँ, यहाँ मैले कपी लेखेँ, यहाँ मैले पेस्ट लेखेँ र मैले यहाँ न्यू स्लाइड लेखेँ। यसरी मैले के गराएँ त, म्याच the following भनेर सोधेँ। अब हामीले म्याच the फलोइङलाई अब फर्दर डेकोरेट गर्न पनि सकिन्छ। यो बक्सलाई क्लिक गरेपछि फर्मेट मेनु ओपन हुन्छ। अब यहाँ गएर हजुरले पर्टिकुलर ऐको जस्तै तरिकाले प्रिसेटलाई डिफाइन गर्नुभयो भने, कलरलाई चेन्ज गर्नुभयो भने हामीले यो तरिकाले गर्न पनि सक्छौँ। ल हेर्नुहोस्, यो म्याच the फलोइङलाई थोरै डिजाइन दिन सक्छौँ। यो कलर मन परेन भने, टेक्स्टको कलर मन परेन भने अहिले सेपको कलर यहाँबाट गर्नुभयो, टेक्स्टको कलर हामी टेक्स्ट फिल्डमा गएर पर्टिकुलर कलरलाई हामी चुज गर्न पनि सक्छौँ। सो यो तरिकाले हामीले यो क्वेसन डिजाइन गर्न सक्छौँ। अब यो म्याच the फलोइङको बक्स नजिक नजिक लाग्यो भने अब यो बक्स सबैलाई सिलेक्ट गरेर हामी एरो बटनबाट पनि यसरी सार्न सक्छौँ। ल, यो थियो हजुरको क्वेसन। अब हामी एनिमेसनको टेक्निकद्वारा यसलाई हामी कसरी गर्न सक्छौँ भन्दा सिम्पल एउटा एनिमेसन लगाएर यो म्याच the फलोइङलाई कसरी गर्न सक्छौँ, त्यसको लागि हामी मोसन पाथमा जान्छौँ। सो एनिमेसनमा क्लिक गर्नुहोस् र एनिमेसनमा क्लिक गरिसकेपछि पहिला के को एन्सर बनाउने हो, यो जस्टिफाईको एन्सर बनाउने हो। अब यसको लागि मैले हजुरहरूलाई यो कन्ट्रोल जेलाई एनिमेसन गर्नु पर्यो। अदरवाइज पहिला कन्ट्रोल सीलाई गर्नु पर्यो भने कन्ट्रोल सीको एन्सर कुन हो भनेर सुरुमा गर्नु पर्यो भने यसलाई यो बक्सलाई क्लिक गर्नु पर्यो र यसलाई क्लिक गरिसकेपछि एड एनिमेसनमा जान सक्छौँ हामी। एड एनिमेसनमा गएर मोर मोसन पाथ भन्ने अप्सन छ यहाँ, यो हामी मोर मोसन पाथमा जान सक्छौँ र यहाँ मेनी लाइन एन्ड कर्भ्सहरू देख्न सक्नुहुन्छ हजुरले। ल हेर्नुहोस्, यहाँ मेनी मोर लाइन एन्ड कर्भ्सहरू देख्न सक्नुहुन्छ। कुनै एउटा पर्टिकुलर लाइन र कर्भलाई हामी प्रयोग गर्न सक्छौँ। एउटा यहाँ गएर पर्टिकुलर लाइनलाई सिलेक्ट गर्न सक्छौँ। जस्तै डायगोनल डाउन युज गरेँ मैले। अब यो गर्ने बित्तिकै हजुरको के हुन्छ, अटोमेटिकल्ली यहाँ आउँछ। तर यो एनिमेसन प्यानललाई अन गरेपछि तपाईँको एनिमेसनलाई यहाँ देख्न सक्नुहुन्छ। सिम्पल कन्ट्रोल एड एनिमेसनमा गएर मोसन पाथमा गयौँ हामी र मोसन पाथमा गएर हामीले के गर्न सक्छौँ, कुनै एउटा पर्टिकुलर एनिमेसनलाई हामी चुज गर्न सक्छौँ। डायगोनल डाउन राइट गरेँ मैले। अब यसलाई ओके गरेँ। ओके गरेपछि तपाईँले यो जुन यहाँ एउटा लाइन देख्न सक्नुहुन्छ, अब यो लाइन त हाम्रो यो कपीको लाइन त यो पेजसँग होइन नि त। यहाँ गएर हामी यो लाइनलाई यसरी के गर्न सक्छौँ, एडिट गर्न सक्छौँ र यसलाई ठ्याक्कै कपी थिम ल्याएर राख्न सक्छौँ। यसको लागि मेरो यहाँ दुईटा धर्का देखाइएको छ, हजुरले देख्नु भएको छ कि छैन। यो दुईटा धर्कालाई चाहिँ हामी ग्रिड लाइन भनिन्छ, गाइड लाइन भनिन्छ। यो गाइड लाइनको प्रयोग गर्यौँ भने हामीले पर्टिकुलर एनिमेसनलाई गर्न सकिन्छ। यो डायगोनललाई ल्याइसकेपछि अब यो गाइडलाइन कसरी ल्याउने, सिम्पली हामी यो रिभ्यू ट्याबमा भ्यू ट्याबमा गइसकेपछि यो गाइड्स भन्ने अप्सन आउँछ। यो गाइड्स भन्ने अप्सनलाई क्लिक गर्नुभयो भने यो दुईटा लाइन आउँछ र यो दुईटा लाइनलाई हामी सार्न सक्छौँ यसरी। ल हेर्नुहोस्, यो सार्न सक्छौँ। अब मलाई यो कन्ट्रोल प्लस सी कहाँ चाहियो भन्दा एउटा यहाँ चाहियो र अर्को कहाँदेखि चाहियो भन्दा यहाँसम्म चाहियो। यतिमा मलाई कन्ट्रोल प्लस सी चाहियो भने अब मैले यो एनिमेसनलाई बिस्तारै यो जुन गोलो सानो सर्कल छ यसलाई हामी क्लिक गरेपछि प्लस साइन आउँछ। अब यसलाई सार्न सक्छौँ यसरी। यसरी सारेर यसको एकुरेट पोजिसनलाई हामी के गर्न सक्छौँ, मिलाउन सक्छौँ।
जस्तो मैले यहाँ अहिले थोरै एकुरेट पोजिसनलाई यहाँ के गरेँ त मिलाएँ। ल, यो तरिकाले मैले एउटा एकुरेट पोजिसन दिएँ। अब यसलाई प्रिभ्यू गरेर हेरौँ त। ल, कन्ट्रोल+C यहाँ आउनु। अझै तल गए जस्तो लाग्छ भने हजुरले यसलाई अझै के गर्न सक्नुहुन्छ, यसलाई थोरै माथि दिन सक्नुहुन्छ। ल, यो तरिकाले हामीले के गर्न सक्छौँ, यसलाई पोजिसन गर्न सक्छौँ। त्यस्तै तरिकाले अब हामी यो कन्ट्रोल+भीलाई पनि गर्नु पर्यो। यसलाई गर्नु पर्यो भने पनि हामी एनिमेसनमा गएर फेरि यहीँ गएर मोसन पाथमा जान सक्छौँ। अब बारम्बार यहाँ जान हजुरलाई गाह्रो हुन्छ भने हामी यहीँबाट पनि के गर्न सक्छौँ, यहीँबाट यसलाई स्क्रोलिङ डाउन गर्नुहोस्, यहीँ तपाईँले मोसन पाथ देख्न सक्नुहुन्छ, लाइन देख्न सक्नुहुन्छ। यहीँ एउटा पर्टिकुलर लाइनलाई क्लिक गरेर यो डाउन भएको छ, केही आत्तिनु पर्दैन डाउन भए पनि। यो डाउनमा तपाईँको यो एउटा थोप्लो आउँछ, यो थोप्लोमा गएर क्लिक गरेपछि प्लस साइन आउँछ। अब कन्ट्रोल भी भनेको पेस्ट हो, यो पेस्ट थिम ल्याएर हामी यसरी राख्न सक्छौँ। ल हेर्नुहोस्, यो गरेपछि यो पेस्टको लोकेसनमा आइपुग्यो। अब त्यसपछि कन्ट्रोल एम भनेको के हो त हजुरको लागि न्यू स्लाइड हो। अब यो न्यू स्लाइडलाई पनि हामी के गर्न सक्छौँ, त्यही मोसन पाथमा गएर त्यही पाथ दिनुपर्छ भन्ने छैन, अर्को कुनै एउटा कस्टम पाथ दिन पनि सक्छौँ। अहिले मैले कस्टम पाथ भनेको हामी आफैले ड्र गर्ने पाथ हो, त्यो पाथ दिएर पनि हामी ल्याउन सक्छौँ। जस्तै मैले यसलाई यहाँ दिएँ कस्टम पाथ। अब यो दिइसकेपछि डबल क्लिक गरेपछि यो कस्टम पाथ हट्छ। हेर्नुहोस्, यो तरिकाले हामी कस्टम पाथको प्रयोग गर्न सक्छौँ। तर कस्टम पाथ प्रयोग गर्दा अलिअलि बिग्रिन सक्छ। सो यसको लागि हामीले कुनै एउटा पर्टिकुलर लाइनको प्रयोग गर्न राम्रो हुन्छ। सो यो बक्सलाई मैले क्लिक गरेँ, मोसन पाथमा गएँ, यसलाई बिस्तारै तल झार्नुहोस्, यहाँ लाइन देख्नुहुन्छ, लाइनलाई क्लिक गर्नुहोस्। लाइन डाउन भयो, डाउन भयो केही फरक पर्दैन। तलपट्टि गएर हामी यसलाई क्लिक गरेर अब कन्ट्रोल+एम भनेको के हो त, यो स्लाइड हो। अब हाम्रो यो लाइनमा ठ्याक्क मिलाएर राख्न सक्छौँ। अब मैले यो स्लाइडलाई यहाँ राखेँ, यो पनि भयो। अब कन्ट्रोल+जेमा जानु पर्यो, फेरि एकै प्रोसेस रिपिट छ। अब मोर मोसन पाथमा गएर अरू कुनै डायगोनल युज गरेँ, लाइन युज गरेँ, अब म अर्कै युज गर्छु भन्न चाहनुहुन्छ भने अब मैले डायगोनल अप राइट भन्ने युज गरेँ। अब यो गरे पनि हुन्छ। यो गर्दाखेरि के भयो, तपाईँको यहाँसम्म मात्रै आयो। अब यसलाई बढाइदिनुहोस्, बिस्तारै बढाएर यसलाई हामी जस्टिफाई कहाँ चाहिएको, हामीलाई यो लाइनभन्दा उता गराएको छैनौँ। सो लेआउट मिलाउनको लागि हामीले यो लाइनसम्म राख्न सक्छौँ र यसलाई क्लिक गरिदिनुहोस्। ल, यति क्लिक गरेपछि हाम्रो एनिमेसनले यो म्याच the फलोइङलाई हामीले गरेर सक्यौँ। अब हेर्नुहोस् है त, हामीले प्रिपेयर गरेको स्लाइड कस्तो बन्छ। अब क्वेसन्स भयो। अब मैले एउटालाई क्लिक गर्छु, कपीमा गयो, फेरि अर्कोलाई क्लिक गर्छु, पेस्टमा गयो, फेरि अर्कोलाई क्लिक गर्छु, एममा गयो, न्यू स्लाइडमा गयो, कन्ट्रोल+जेलाई क्लिक गर्छु, कहाँ गयो त, जस्टिफाईमा गयो। सो यो तरिकाले हामीले के गर्न सक्छौँ त भन्दा कक्षा कोठामा हामी प्रयोग गर्न सक्छौँ। यसको लागि तपाईँहरूले के ध्यान दिनुहोस् भन्दाखेरि जहिले पनि एनिमेसन लाउने बेलामा हजुरले कुनै पर्टिकुलर बक्स अथवा पर्टिकुलर टेक्स्टको प्रयोग गर्नुभयो भने, यो टेक्स्ट बक्सको प्रयोग गर्नुभयो भने त्यो बक्समै एनिमेसन लाउन सजिलो हुन्छ। सो त्यसको लागि प्रयोग गर्नु। यो थियो हजुरलाई कस्टम एनिमेसन एरोको काम। र म अब अर्को स्लाइडतिर लाग्छु। अर्को स्लाइडमा पनि हामी त्यही कस्टम मोसन पाथलाई हामी प्रयोग गर्छौँ। जस्तै यो स्लाइडमा देख्न सक्नुहुन्छ हजुरहरूले, यो जुन ओरेन्ज छ यो ओरेन्ज यहाँ आएको छ। म यसलाई प्ले गर्छु। अब त्यस्तै गरेर यो स्याउलाई मैले गराउँछु। स्याउलाई गर्नको लागि अहिलेकै प्रोसेस रिपिट हुन्छ। एनिमेसनमा जान्छौँ, मोसन पाथमा जान्छौँ, अथवा अदरवाइज हामी यहीँबाट पनि एउटा लाइनलाई ल्याउन सक्छौँ। ल हेर्नुहोस् है, अब यो लाइन आयो। अब यो लाइनलाई हामी यो एप्पल भने एप्पल थिम ल्याएर यसरी यसकै तल ल्याएर हामी राख्न सक्छौँ। यसको लागि यो ग्रिड लाइनलाई कहाँ राख्ने भनेर हामी यो ग्रिड लाइनलाई हामी प्रयोग गर्न सक्छौँ। जस्तो यो ग्रिड लाइनलाई मैले यहाँसम्म राखेँ, यहाँ ल्याएर राख्ने भने अब हेर्नुहोस् है, अब यहाँ क्लिक गर्ने बित्तिकै एप्पल आउँछ। एप्पलको ट्याक्क तल्लो पार्टलाई मैले यहाँ ट्याक्क ल्याएर किचेर राखिदिएँ। ल हेर्नुहोस्, अब क्लिक गर्दा ल, यो एप्पल यहाँ डिस्प्ले हुन्छ। त्यस्तै गरेर ओरेन्ज अलिक तल गरेको छ, यो ओरेन्जलाई पनि मैले ठ्याक्कै यहाँ ल्याएर राख्नु पर्यो, त्यसले गर्दा लेभल मिल्छ। अब यो प्यारोटलाई गर्नु पर्यो। अब यसको लागि पनि हामी के गर्न सक्छौँ, सेम प्रोसेस, लाइन निकाल्छौँ। यो जतासुकै जान्छ केही मतलब हुँदैन हामीलाई। हामी फेरि यो लाइनलाई के गर्छौँ त, जस्तै प्यारोटलाई मैले ट्याक्कै यहाँ ल्याएर राखेँ, प्यारोट पनि भयो। त्यस्तै गरेर यो डग छ। अब डगलाई पनि मैले के गर्छु, लाइनकै प्रयोग गरेर, पप्पी छ, यो पप्पीलाई मैले लाइनको प्रयोग गरेर अब यो जुन गोलो साइनमा गएर क्लिक गरेपछि तपाईँको के आउँछ, यहाँ आउँछ। अब मैले यो पप्पीलाई यहाँ ल्याएर राख्छु। ल, यो पनि तपाईँको एनिमेसन तयारी भयो। अब लास्टमा कार छ, कारलाई यस्तो घुमाएर ल्याउँछु म, कार चलाएर ल्याउँछु भन्नुहुन्छ भने अब हामीले के गर्न सकिन्छ, मोसन इफेक्टमा गएर कस्टम पार्ट डिजाइन गरेर कारलाई कहाँ कहाँ घुमाउनुहुन्छ हजुरले, यता घुमाएर, यता घुमाएर, यता घुमाएर, बिस्तारै यता घुमाएर यहाँ ल्याउन चाहनुहुन्छ हजुरले। ल, यहाँ ल्याएर ब्रेक गर्न चाहनुहुन्छ भने हजुरको कारलाई यो तरिकाले ल्याउन सक्नुहुन्छ। अब यो भयो मोसन पाथ। अब यी सबै मोसन पाथमा थोरै के आउँछ भन्दा टाइमिङको कुरा आउँछ, डिले कति गराउने। जस्तै यो कारलाई मात्रै सिलेक्ट गरेर म कारलाई अलिक ढिलो बनाउन मन लाग्यो, मलाई डिले गर्न मन लाग्यो, ड्युरेसन अलि धेरै दिन मन लाग्यो। सो हामी यहाँ ड्युरेसन 2 सेकेन्ड छ भने ड्युरेसनलाई हामी बढाउन सक्छौँ। हेर्नुहोस् है, यो ड्युरेसनलाई बढाउन सक्छौँ, डिलेइङलाई बढाउन सक्छौँ। सो अहिले मैले ड्युरेसनलाई मात्रै बढाएँ। ल, अब 8 सेकेन्डमा यो कार यहाँ आइपुग्नु पर्यो। यसलाई प्ले गरेर हेर्छु मैले। ल हेर्नुहोस् है, बिस्तारै। र बच्चा बच्चीलाई सिकाउने बेला कारै चलाएर आयो जस्तो गराइयो भने विद्यार्थीलाई के हुन्छ त, अलिकति एक्साइटिङ हुन्छ। सो यो ड्युरेसनलाई हामी जति बढाउँछौँ हाम्रो एनिमेसन स्पिड पनि के हुन्छ, त्यति नै घट्दै जान्छ। अहिले मैले यो ड्युरेसनलाई 12 सेकेन्डको गराएँ। अब हामी हेर्छौँ, what is the name of this भन्छु। अब विद्यार्थीले अब सोध्छु मैले, अब क्लिक गरेँ, भन्छन् विद्यार्थीले ओरेन्ज भन्ने आयो। What is the name of this? Apple आयो। What is the name of this? Parrot आयो। What is the name of this? Puppy आयो। र what is the name of this भन्दा ल हेर्नुहोस् त, अब बिस्तारै तपाईँको कार चाहिँ हिँडेर आयो जस्तै। अझ रियल कार ब्याकग्राउन्ड नभइकनको रियल कार भयो भने, तपाईँको पिएनजी इमेजको कार भयो भने त तपाईँको कारै चलेर आए जस्तो देखिन्छ। सो यो तरिकाले हामीले एनिमेसनको प्रयोग पनि गर्न सक्छौँ। यसमा हामीले कस्टम एनिमेसनको प्रयोग गर्न सक्छौँ। यो कुराहरू सबैमा रिपिटेड भएको कारणले गर्दा मैले थोरै फास्ट गरेको छु, किनकि सबै कुरामा मोसन पाथको यो माथि र तलको कुरा 10 स्लाइड र स्लाइड नम्बर 11 मा तपाईँको के छ त, सेम पर्सन छ। यसमा केही कन्फ्युजन छ भने हजुरहरूले च्याट बक्समा हालिदिनु होला, म पुनः फेरि यसलाई रिपिट गर्नेछु। अब मेन भयो टाइमिङको कुरा। जस्तै यो ओरेन्ज अलि ढिलो आयो, यो तपाईँको हेर्नुहोस् त ओरेन्जमा गएर क्लिक गर्नुहोस् त एनिमेसन के छ, 3 सेकेन्ड छ ड्युरेसन, डिले कति छ, 50 सेकेन्ड छ। यो एप्पलमा गएर हेर्नुहोस् त, यो 2 सेकेन्ड छ, अब यसलाई 3 गराएँ, डिले पनि अहिले त्यहाँ जति गराएको थिएँ 50 सेकेन्ड थियो, 50 गराएँ। यो दुइटाको एनिमेसन पाटो एउटै हुन्छ। त्यसको लागि हामी टाइमिङमा गएर छिटो ढिलो गराउन सक्छौँ। यो तरिकाले हामी एनिमेसनलाई प्रयोग गर्न सक्छौँ। माथिको जुन यो म्याच the following पनि मैले त्यही तरिकाले गराएको छु, लाइनलाई प्रयोग गरेर। यही तरिकाले पनि हजुरले गर्न सक्नुहुन्छ। यहाँ पनि कन्फ्युजन छ भने हजुरले च्याट बक्स अथवा सोध्न सक्नुहुन्छ।